बालेनलाई अलि धौधौ नै पर्ला जस्तो लाग्छ मलाई, अलि अप्ठ्यारो पर्ला। तर जुन मतान्तरले उनले जितेका थिए त्यो मतान्तरमा जित्न सक्दैनन्।
जित्छ चाहिँ को लाग्छ तपाईँलाई?
जित्छ त एमाले जित्छ, त जित्छ, ओलीले जित्छ।
एमाले जित्छ है?
यी अहिले राज्यसभामा गएका व्यक्तिहरू भनेका पनि कुनै पार्टीसँग कतैतिर आबद्ध नभएर अनि एकैचोटि राज्यसभामा गएका व्यक्ति त होइनन् नि त सर। यति त कम्तीमा अलिक ठन्डा दिमागले सोचिदिनुहोस् न प्रभु।
त्यही त म भन्दैछु त।
छुट्टी शुद्ध मान्छे, पोलिटिक्ससँग नजोडिएका मान्छे राज्यसभामा आएका फ्रेस मान्छे भनेदेखि त आँखा चिम्लेरलाई एक मत सरकार चलाउन दिए हुन्छ क्या, एक मत दिए हुन्छ, हामी पनि त्यसको बहस पैरवी गर्छौँ। तर यहाँ राज्यसभाभित्रै आएका व्यक्तिहरू पनि विभिन्न पार्टीमा बसेर त्यहाँ अवसर नपाएर अवसर कुर्दा कुर्दा चाकडी गर्दा गर्दा हैरान परेर अनि त्यसपछि चाकडीको हैरान परेर नपाएपछि अब यसमा पाइन सक्छ भनेर आएकाहरूको झुन्ड बढी छैन र सर। हामीले देखेका छैनौँ। त्यहीँका ठुला नेता भनेका चाहिँ के अरे स्वर्णिम वाग्लेजी नि कहाँ हुनुहुन्थ्यो हिजो, कसकोबाट चाहिँ योजना आयोगमा चाहिँ खाइसक्नु भएको थियो, उहाँले टिकट पाउने आशा गर्नुभएको थियो, भाउजूले दिनु भएन भनिरहनु भएको छ त पनि हो।
बालेनले भन्नुभयो त अब काठमाडौँ अधिकार माग्न आउने होइन।
होइन, बालेनले भनेर होइन नि, बालेन त आगन्तुक हो राष्ट्रिय स्वतन्त्र पार्टीको त, कहाँ बालेन राज्यसभाको हो त? बालेनजी त काठमाडौँको मेयर हो, स्वतन्त्रबाट चाहिँ त्यहाँ भन्ने कुरो बिर्सिनु भयो क्या? कहिलेदेखि राज्यसभा हुनुभएको रहेछ उहाँ?
अस्तिबाट जब पार्टी प्रवेश गर्नुभयो
अस्तिबाट हुनुभयो हो। अस्तिबाट आएका बालेन भनेका उनले बोल्नु पार्टी बोलेको भनेर मान्न हामी सक्दैनौँ, हामी तयार छैनौँ, हामी तयार छैनौँ।
होइन, भावी प्रधानमन्त्री त हो नि त,
एक हप्ता भाइ प्रधानमन्त्री उनीहरूको एउटा प्रोजेक्सनको कुरा मात्रै हो, त्यसका पनि त्यसभित्र पनि धेरै लुकेका कुराहरू हुन सक्छन्।
त्यो नेपाली जनताले जिताउनु पर्यो त्यसका लागि त, अनि संसदमा गणित पुग्नु पर्यो।
जिताउनु पर्यो, मत पाउनु पर्यो। कि प्रत्यक्ष कार्यकारी हो र यो? प्रत्यक्ष कार्यकारीको निर्वाचन भएदेखि त ठिकै थियो हाम्रो प्रधानमन्त्री हो भनेर राष्ट्रभरिका जनताले मत राख्थ्यो होला।
चुनाव फागुन 21 मा हुन्छ या हुँदैन?
फाल्गुन 21मा निर्वाचन हुन्छ भन्ने लाग्छ मलाई, किनभने सबै पार्टीहरू निर्वाचनमा हाम फालिसकेका हुन्।
कति प्रतिशत तपाईँलाई विश्वास छ? आज 100मा यति प्रतिशत तपाईँलाई विश्वास छ कि चुनाव हुन्छ भन्ने हो या अनि डाउट अझै?
अब यस्तो छ, यो देशको राजनीति चाहिँ एउटा ट्र्याकमा चलिरहेको भएदेखि पूर्वानुमान गरेका धेरै सफल हुन्थे होइन। यो देशको राजनीतिमा पूर्वानुमान गर्न सकिँदैन। सिस्टमले चलेको भएदेखि सिस्टमले यसो हुन्छ, यो सिस्टम पछाडि यो हुन्छ भन्न सकिन्थ्यो। एकाएक के हुन्छ, कुनै मुद्दाहरू चाहिँ 4 वर्ष थन्किन्छन्, कुनै मुद्दाहरू चाहिँ 24 घन्टा नबित्दै चाहिँ निर्णय आउँछन्, आइरहेका पनि छन्। सर्वोच्चमा चाहिँ मुद्दा छ, संसद पुनर्स्थापनाको लागि नेपाली काङ्ग्रेस, एमाले लगायतका पार्टीहरूले दाबी गरेका छन्। सर्वोच्चले फेरि अहिले हतार हतारमा चाहिँ बहस गराइरहेको पनि छ। अब कता कति शीर्ष नेताहरूले चाहिँ यो चाहिँ सर्वोच्चले निर्णय गर्छ, निर्वाचन हुँदैन पनि भनिरहेका छन्। के थाहा, सर्वोच्चले भोलि पुनर्स्थापना गरिदिन पनि सक्छ, अथवा कुनै ठाउँमा कुनै घटनाका कारणले पनि गरिदिन सक्छ, अथवा उत्तरमा त हिमाली प्रदेशमा त निर्वाचन गर्न सकिने अवस्थै छैन भनेर पनि गाई गाई कुराहरू आउन थालेका छन्। त्यो पनि केही सम्भावना रोकिने, तर पर्सेन्टेजको हिसाबले भन्दा 80% निर्वाचन हुन्छ।
जेनजी आन्दोलनपछि यो देशमा सबै कुरा कसैले गुमायो भने one and only Sher Bahadur Deuba. उहाँलाई मात्र किन यति टार्गेट गरियो?
उहाँले गुमाउनु पनि पर्थ्यो। नेपाली कङ्ग्रेसकोले धेरै लामो समय शासन गरे हो।
उहाँले कुटाइ खानुभयो, उहाँका सम्पत्तिहरू जले, उहाँको घर जल्यो, उहाँको सत्ता गयो, सरकार ढल्यो, सदन विघटन भयो, त्यसपछि पार्टीभित्र आन्तरिक क्लब हो, उहाँको पद गयो, उहाँलाई अपदस्थ गरियो, उहाँलाई पार्टीबाट टिकट पनि दिएन। उहाँ अहिले राजनीतिको एउटा कुनामा बसेर साँची बस्न पनि पाइरहनु भएको छैन, दर्शक बन्नु भएको छ भने यस्तो किन भयो? एउटा पात्रलाई मात्र किन टार्गेट?
अब यस्तो छ, एउटा कुरो नबोल्ने साँच्ची मात्रै बस्ने त देउवाको एउटा नेचर पनि हो। उहाँ धेरै बोल्नु हुँदैन थियो, बोल्नुभयो भनेदेखि अलि रिसाइ नै हाल्नुहुन्थ्यो, होइन भने म बढी बोल्न चाहने व्यक्ति होइन। त्यो उहाँको व्यक्तित्व नेचरको कुरा पनि हो। देउवा चाहिँ 5-5 पटकसम्म प्रधानमन्त्री भइसक्नु भएको हो, रजगज गरिसक्नु भएको हो। नेपाली कङ्ग्रेसभित्र चाहिँबाट विद्रोह गरेर चाहिँ प्रजातान्त्रिक कङ्ग्रेस पनि बनाउनु भएको हो। उहाँ नेपालको इतिहासमा एउटा यस्तो मात्रै व्यक्ति हो जो चाहिँ पार्टी फुटेर बाहिर गएर अर्को पार्टी बनाएर फेरि त्यसबाट पनि सत्ताको चासनी चाटेर फेरि पार्टीमै फर्केर आएर पनि त्यही पार्टीको फेरि सभापति बन्न सक्ने, त्यही पार्टीलाई लिड गर्न सक्ने एउटा चाहिँ जबरजस्त नेता उहाँ हो। वामदेव पनि त फर्केर आउनुभयो एमालेमा, लिड गर्न त सक्नु भएन होइन, फर्केर त धेरै आउँछन्, लिड गर्न त सक्दैनन्। त्यसो भए उहाँ चाहिँ लिडै गरेर बस्नुभएको उहाँले गर्नुभएको छ। अब अहिले जेनजीले चाहिँ अलिकति त्यो प्रभाव त नेपाली जनतामा छ नि, ती शेरबहादुर देउवाजीले गुमाउनु भयो, खै अब गुमाउनु भयो पनि, अब उहाँले चाहिँ आफ्नै स्वधर्मी श्रीमतीलाई मन्त्री बनाएर आफूले पनि त्यो राजनीति बागडोर सम्हालिरहनु भएकै थियो।
सबैभन्दा बढी गुमायो शेरबहादुर देउवाजीले नै भन्नुभयो होइन? किनभने
केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि पनि गगन थापाले आफू लडिरहेको निर्वाचन क्षेत्र पनि परिवर्तन गरेर सुरक्षित ठाउँ खोज्दै जानुभएको छ। सरलाई त्यो ठाउँ त्यो त्यही हो नि, उहाँको ठम्ब्याइ त्यही नै हो नि।
यहाँ उहाँ हार्ने सम्भावना थियो।
उहाँ सुरक्षित ठाउँ खोज्नुभएको, जसरी प्रचण्ड सुरक्षित ठाउँ हेर्दै रुकुमतिर दौडिनु भयो त्यसरी उहाँ पनि जानुभयो।
यति सेफ त तपाईँको गगनका निम्ति सरलाई चार हुनसक्छ भने त्यहाँ त अमरेश कुमार जस्तो व्यक्ति त्यहाँ छन्
उहाँ अमरेश कुमार जस्तो त हो, उहाँ हिजोको नेपाली काङ्ग्रेसकै पनि हो, नेपाली काङ्ग्रेसबाट टिकट नपाएपछि स्वतन्त्रबाट लड्नु भए पनि हो, उहाँसँग भएको अस्थिरतालाई पनि हेरेका छन्। त्यो सबै कुराको क्यालकुलेसन गरेर त्यहाँको मतदाताको सर्वे गरेर सबै कुरा क्यालकुलेसन गरेर जानुभएको छ, उहाँ त्यत्तिकै जानुभएको छैन।
भने चुनाव जित्ने फिक्स भएर नै उहाँ
जित्नुहुन्छ, जित्नुहुन्छ र जित्नु पनि पर्छ, जित्नु पनि पर्छ उहाँले, जित्नुपर्छ नि सर।
किन जित्नुपर्छ?
राजनीतिमा त यहाँ त कुखुराको भालेसँग मत माग्नेहरूले मात्रै जितेर आउने यो देशमा भनेदेखि त होइन
किन जिताउने? होइन, बाख्रा कहाँ के के भन्दै हुनुहुन्थ्यो अमरेशजीले त, कहाँ ठगहरूलाई कहाँ भोट दिने, यहाँ मधेसीको छोराले जित्ने, योपालि कहाँ टुरिस्टलाई दिने भन्दै हुनुहुन्छ त उहाँहरू।
होइन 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 होइन, त्यो होइन। बालेनले जित्नुपर्छ, के अरे बालेनले होइन ओलीले जित्नुपर्छ, बालेन र ओलीको त एउटा कुरा भयो, गगन थापाले जित्नुपर्छ, केही शीर्ष नेताहरूले चाहिँ माधव नेपालले पनि जितेर आउनुपर्छ।
कति बाइस है तपाईँ म एउटा कुरा भन्छु, नेपालको बुद्धिजीवी भनिएका या विश्लेषकहरू भनिएका टोटली बाइस।
है, पटक्कै होइन। म अब जस्टिफाई होइन,
तपाईँ कसको एमालेको झोले होइन त? तपाईँ कसको मान्छे होला भन्नुहोस् त मलाई।
स्पष्ट भन्छु
तपाईँ कुनै पार्टीको मान्छे हो कि होइन?
म के म मत दिने अधिकार मैले राख्छु, म कुनै पार्टीसँग झोलै बोकेर हिँड्ने मान्छे होइन, होइन आस्थावान त
कुनै पार्टीप्रति आस्थावान हो कि होइन? नेपालका आज बुद्धिजीवी भनिएका, विश्लेषक भनिएका सो कल्ड यी व्यक्तिहरूलाई चाहिँ के समाजलाई मिसलिड किन गर्नुहुन्छ तपाईँहरू भन्नुहोस् त?
हो। अब यहाँनिर मलाई बुझ्नु
गगन थापाले जित्नुपर्ने, ओलीले जित्नुपर्ने किन?
एकछिन म
उहाँहरू टेस्टेड भएर फेल भएको होइन?
हो, भेरी भेरी गुड। मैले यहाँनिर यही कुरा भनौँ, यहाँले जसले भन्नुभयो त्यो शब्दसँग चाहिँ म अलि असहमति राख्दै म यहाँलाई भन्छु, गगन थापाले जित्नुपर्छ, माधव नेपालले पनि जित्नुपर्छ भनेको छु मैले, प्रचण्डले पनि जित्नुपर्छ भनेको छु मैले। यी नेताहरू भनेका यो देशको राजनीतिको बागडोर समातेर हेरेका र देशको बाटो थाहा पाएका मान्छेहरू हुन्, यी शीर्ष नेताहरू हुन्। यी नेताहरू आउनुपर्छ, यिनले सत्ता चलाउनुपर्छ, सत्ताको बागडोर समात्नुपर्छ भन्ने मेरो मान्यता होइन, तर संसदमा कम्तीमा यिनको उपस्थिति हुनुपर्छ।
किन
किन हुनुपर्छ भन्दाखेरि देशको अहिलेको राजनीतिक जटिलता, देशको राजनीतिक इतिहासका साँची हुन् उनीहरू, देशको वास्तविकताका पनि चस्मादित गवाह हुन् उनीहरू। यिनीहरूले गरेनन् अर्को कुरा हो, तर यिनलाई थाहा छ र संसदमा गएर देशलाई नत्र भनेदेखि त भोलि त देश त जेलेन्स्कीको पाराले पनि त जान सक्छ नि त। हेर्नुहोस्, देश हाँक्नु भनेको त त्यति सहज कुरा होइन नि जति सहज मञ्चमा भाषण गर्न छ। मैले भनिरहेको उनीहरू फेरि प्रधानमन्त्री हुनुपर्छ भन्ने मेरो तर्क होइन, संसदमा उपस्थिति यिनीहरूको हुनुपर्छ, यिनीहरू लगायत अरूको त स्वाभाविक किसिमले हुने भयो। शीर्ष नेताहरू संसदमा उपस्थिति भइदिए भनेदेखि यिनले तत्कालीन बनिरहेको सरकारको कोर्स करेक्सन गरिदिन सक्छन्, यिनले त सरकारलाई गाइडिङ फ्याक्टरको रूपमा काम गर्न सक्छन् र यी चाहिँ देशलाई हाँकेर हिँडिरहेका व्यक्तिहरूले देशको मार्ग चाहिँ देखेका हुन्छन्। त्यसकारण पनि यिनीहरू आउनुपर्छ, यो ओली आउनुपर्छ, यो आउनुपर्छ होइन कि यी शीर्ष नेताहरू आइदिउन्।
भने शीर्षस्थ नेताहरू चुनाव हार्नु हुँदैन, उहाँहरू संसदमा चाहिन्छ भन्ने तपाईँको।
यिनीहरू नहार्दा राम्रो राम्रो हो, मेरो मान्यता
जेनजी आन्दोलन किन भयो त्यसो भए? जेनजी आन्दोलन किन भयो? किन लखेटियो? किन कुटियो? किन जलाइयो?
जेनजी आन्दोलन त कुट्ने र लडाउने त त्यसैलाई नि जस्टिफिकेसनको रूपमा हेर्ने भनेदेखि त त्यो पाटोको अर्को बहस गरौँला। जेनजेड आन्दोलन भएको त अहिलेका युवाहरूको पुस्तान्तरण हो, पुस्तागत मागलाई सम्बोधन गर्न यिनले नसकेका हुन्, सचेतना दिन खोजेका हुन् र यो 84को निर्वाचन 82मा ल्याएर गर्नको लागि जेनजेड आन्दोलन भएको भनेर व्याख्या गर्नुभयो भने म सहमत हुन सक्दिनँ। जेनजेड आन्दोलन भनेको यही अहिलेकै प्रणालीसँगै सहमत भएर गरेको भन्नुहुन्छ भने म सहमत हुन सक्दिनँ। जेनजेड आन्दोलन त त्यो बेलाको युवाहरूको आन्दोलन पनि होइन, त्यो विद्रोह हो, एउटा जेनजेड प्रोटेस्ट हो त्यो। अब आउने नयाँ पनि त्यो त झस्काइसक्यो नि एउटा नयाँले त, नयाँ जुन नयाँ भनेर आशा र भरोसा नेपाली जनताले गरे त्यो नयाँलाई देखिसकेका छन् भने अहिलेका नयाँहरूमाथि पनि यी त झन् अहिलेका नयाँहरू भन्ने त न इतिहासको भोक छ यिनीहरूलाई, साँची छन् यिनीहरू, न त चाहिँ राजनीतिक खेलको अनुभव छ, न त राष्ट्र नेतृत्वकै त्यति ठुलो अनुभव छ भन्नु होइन। अब यहाँ चाहिँ बाख्राका पाठासित मत माग्दै हिँडेका छन् कतिपय सांसदहरू, नयाँ भनेका अचम्म लाग्छ। कतिपय एकजना सांसद त मेरो जिल्ला जानुभयो र मेरै गाउँमा, फेरि मेरो जिल्लाको नि मेरै गाउँमा गएर पुरा पक्कै त त्यहाँ चाहिँ हुनुहुन्छ राज्यसभाबाट डाक्टर धनञ्जय हुनुहुन्छ, उहाँ रिसर्च स्कलर पनि हो, उहाँलाई चाहिँ उहाँले परिचय गराइदिनु भएको छ त्यहाँ गएर। अनि भन्दै हुनुहुन्छ तपाईँहरूले जिताइदिनु भयो भनेदेखि मेरो सभापति र भावी प्रधानमन्त्री म यहाँ लिएर आउने प्रतिबद्धता जाहेर गर्छु भन्ने यस्ता मानसिकता, कुनै भिजन छैन, कुनै सोच छैन, राजनीतिक ज्ञान छैन, इतिहासको ज्ञान छैन, कुनै अनुभूति छैन खालको मान्छेहरू पनि त त्यहाँ झुन्ड त छन् नि। त्यसो त यसले भयङ्कर गरिहाल्छ भन्ने पनि नसोचौँ।
तर पुरानाले गर्न पनि सकेनन् नि त।
गर्ने ग्यारेन्टी के छ?
गर्न हेरौँ न त, एकचोटि देखाउँ, हेरौँ न त, ग्यारेन्टी कति?
हेरौँ हेरौँ, ट्रायल मात्रै भयो।
हामी त ट्रायल गर्न बाहेक त अरू हामीसँग अप्सन पनि छैन नि त।
माओवादीलाई हामीले ट्रायल गऱ्यौँ, नयाँ भन्यौँ होइन।
हो, त्यही मैले भने, हामी यदि मतदान गर्नु अघि कसैलाई अविश्वास किन गर्ने? परिणामपछि हामी त्यसको छिनोफानो गरौँला, त्यसको रियलाइजेसन गरौँला, त्यसपछि हामी त्यसमा रिभ्यू गरौँला। तर हामी यति पनि अवसर नदिनै पर्ने परिस्थिति किनकि एकपटक किन मौका नदिने?
अब यस्तो हुन्छ,
पुरानालाई एकचोटि कर्नर गरेर उहाँहरूलाई बहुमत दिउँ न त। मेरो त आग्रह छ, बहुमत दिउँ राजसभालाई यसपटक, दिँदा के बिग्रिन्छ?
ठिक छ, त्यो दिने भनेकै छन्, देऊ देऊ हेरौँ हेरौँ र प्रयोगशालामै जाने भयो देश होइन, जान्छ भनेदेखि जाओस्।
न भनौँ न, दिउँ न एकचोटि। तपाईँलाई लाग्छ लाग्दैन देश बनाउला भन्ने हो क्या?
हामीले 64मा पनि नयाँलाई दिएर हेरेकै हौँ। नयाँ व्यक्ति मात्रै होइन सर, यो देशमा प्रयोगशालाको रूपमा प्रणाली नै नयाँ नयाँ पनि प्रयोग गऱ्यौँ त हामीले होइन। 7 दशकमा 7वटा संविधान परिवर्तन गरेको देश त हाम्रै हो नि त। 238 वर्षसम्म अमेरिकामा एउटा संविधानले काम गरिरहेछ, चलिरहेछ। प्रणाली पनि हामीले टेस्ट गऱ्यौँ। जापानमा 10 दिनका दिन अमेरिकी सैनिकले व्याकर्ताले लेखिदिएको संविधानले काम गरिरहेको छ। भारतमा एक शताब्दी पुग्न थाल्यो, 104 पटक संशोधन भए तापनि नेपालमा त 7वटा त हामीले प्रणाली परिवर्तन गरेका छौँ। प्रणाली अनि व्यक्ति परिवर्तन गर्ने कुरा त के नौलो कुरो भएर गरौँ गरौँ, प्रणाली नै हेरौँ, व्यक्ति प्रणाली नै परिवर्तन गरेर हेर्ने, नेपाली जनतालाई व्यक्ति परिवर्तन गरेर हेर्नलाई यो प्रयोगशालामा त्यति नौलो कुरो केही छैन, हेर्दा हुन्छ।
त्यही त भने, हेरौँ हेरौँ। तपाईँबाट म जान्न चाहन्छु यसपटकको संसद कस्तो हुन्छ? तपाईँको अहिलेसम्मको अनुमान र प्रेडिक्सन, कति सिट कसको आउला, कुन पार्टी कति सिट ल्याएर लार्जेस्ट बन्ला, अलिक म तपाईँसँग सुन्न चाहन्छु।
अब यस्तो हुनसक्छ,
This is the interesting.
सबैभन्दा पहिला देशलाई शिरमा राखेर हिँड्नु पर्यो, व्यक्ति होइन। पार्टीभन्दा पनि देशको अस्मिता, देशको अखण्डता र देशको स्वाधीनता नै। इतिहासमा मलाई लाग्छ मेरो अध्ययनले भ्याएसम्म अहिले धेरै क्रिटिकल अवस्थामा चाहिँ छ, एकदम क्रिटिकल जङ्क्चरमा चाहिँ राजनीतिको एउटा सङ्कट अडिएको छ। यस्तो अवस्थामा राष्ट्रको भविष्यलाई पनि हेरेर मतदान गरिनुपर्छ भन्ने मलाई लाग्छ अहिले। त्यसका लागि पनि केही मेच्योर नेताहरू अहिले छुट्नु हुँदैन भन्ने मैले त्यस अर्थमा भनिरहेको छु। केही मेच्योर नेताहरू यो देशको राजनीतिक भविष्य, राजनीतिक विगत, वर्तमान र भविष्य आकलन गर्ने, विगत र वर्तमान खेलेका केही नेताहरूको संसदमा उपस्थित हुनुपर्छ। मैले यसो भनिरहँदाखेरि फेरि पनि उनी प्रधानमन्त्री बन्नुपर्छ, फेरि पनि उनीका हातमा शासन जानुपर्छ भन्ने मेरो मान्यता होइन। अघिल्लो पोइन्टलाई मैले यसरी क्लियर गरेँ यहाँलाई। अब नयाँ आउला, नयाँ आउने हल्ला पनि छ, नयाँको खोजी पनि नेपाली जनताले गरेका छन्। तर कतै नयाँ पनि देवत्वकरणको शैलीमा जाने हो कि, नेता नीतिमुखी भन्दा पनि नेतामुखी हुने हो कि, व्यक्तिमुखी भएर जाने हो कि भन्ने शङ्का देखिँदाखेरि कतै नयाँले पनि नीतिगत किसिमले अगाडि त सर्न नसकेर व्यक्तिका अनुहारहरू देखाएर जनताको बिचमा हिजोको राजा महाराजा हिँड्दा चाहिँ गाडीबाट बाहिरपट्टिबाट हात यसरी हल्लाएर मात्रै हिँडेर आफ्ना नीति भन्नु छैन, आफ्नो मिसन भन्नु छैन, आफ्नो भिजन भन्नु छैन, हामी के गर्छौँ भन्ने छैन। के गर्छौँ भनेको यहाँ सुन्नुभयो भनेदेखि मलाई भनिदिनु होला, खोइ मैले चाहिँ सुनेको छैन।
होइन, घोषणापत्र आउँदैछ, बाचापत्र ल्याउँदै हुनुहुन्छ उहाँहरूले, एमाले घोषणापत्र ल्याउँदैछ, कङ्ग्रेसले चाहिँ मिसन भिजन 10 भनेर आएको छ
आउँदै होला, आउँदै होला, आउँदै होला। बाबा भन्नुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ नि यो अहिलेको शासन प्रणाली सघैको म के हो त थाहा छैन होइन। यो प्रदेश सरकार चाहिने हो कि होइन, त्यसमा त चाहिँदैन, प्रदेशमा निर्वाचनमै नलडाएको पनि हो होइन।
भनिसक्यो बालेनले भन्नुभयो त अब काठमाडौँ अधिकार माग्न आउने होइन।
बालेनले भनेर होइन नि, बालेन त आगन्तुक हो राष्ट्रिय स्वतन्त्र पार्टीको त, कहाँ बालेन राष्ट्रसभाको हो त? बालेनजी त काठमाडौँको मेयर हो, स्वतन्त्रबाट चाहिँ त्यहाँ भन्ने कुरो बिर्सिनु भयो क्या? कहिलेदेखि राष्ट्रसभा हुनुभएको रहेछ उहाँ?
अस्तिबाट जब पार्टी प्रवेश गर्नुभयो,
अस्तिबाट हुनुभयो हो। अस्तिबाट आएका बालेन भनेका उनले बोल्नु पार्टी बोलेको भएर मान्न हामी सक्दैनौँ, हामी तयार छैनौँ, हामी तयार छैनौँ।
होइन भावी प्रधानमन्त्री त हो नि त,
एक हप्ता भाइ प्रधानमन्त्री उनीहरूको एउटा प्रोजेक्सनको कुरा मात्रै हो, त्यसका पनि त्यसभित्र पनि धेरै लुकेका कुराहरू हुन सक्छन्।
त्यो नेपाली जनताले जिताउनु पर्यो त्यसका लागि त, अनि संसदमा गणित पुग्नु पर्यो।
जिताउनु पर्यो, मत पाउनु पर्यो। कि प्रत्यक्ष कार्यकारी हो र यो? प्रत्यक्ष कार्यकारीको निर्वाचन भएदेखि त ठिकै थियो हाम्रो प्रधानमन्त्री हो भनेर राष्ट्रभरिको जनताले मत राख्थ्यो होला, त्यो पनि त होइन होला नि त, त पार्टी नै आउनुपर्ने होला।
यो चुनाव हुनु अघि नेपाल जस्तो कन्ट्रीमा खै अग्रज पत्रकार दाईहरूले पनि त्यो बोले सुन्छु म, अग्रज पत्रकार दाईहरू या भनौँ हाम्रो सिनियर जर्नलिस्टहरू, नेपाल जस्तो कन्ट्रीका निम्ति चाहिँ पार्लियामेन्ट्री सिस्टममा हामी छौँ भने त्यहाँ अलरेडी हामीले प्रधानमन्त्रीको फेस देखाएर जान मिल्छ या मिल्दैन? त्यो हुन सक्ने सम्भावना कति हुन्छ, कति प्रतिशत मिल्न सक्छ त?
अब यस्तो छ, यो हाम्रो त संविधानले कानुनले व्यवस्था गरेको छैन, प्रधानमन्त्री नै अलरेडी देखाएर जाने भनेर त व्यवस्था त छैन, तर त्यो नगर पनि भनेको छैन। प्रधानमन्त्रीको जुन खालले प्रोजेक्सन गर्यो नि, नेकपा एमाले केपी शर्मा ओलीलाई देखायो, काङ्ग्रेसले चाहिँ गगन थापालाई देखायो, नेपाली कम्युनिस्ट पार्टीले प्रचण्डलाई देखायो र यता चाहिँ राजसपाले चाहिँ बालेनलाई देखायो।
फेस देखाउने काम गर्यो।
यो देखाएर जाँदाखेरि यो चाहिँ ठिकै हो। यसरी देखाएर गइसके पछाडि त डिबेटमा पनि आइदिनु पर्थ्यो क्या, त्यो चाहिँ राम्रो हुन्थ्यो। प्रधानमन्त्रीको फेस देखाइसकेपछि यी प्रपोज प्रधानमन्त्रीहरू जो भावी प्रधानमन्त्रीको रूपमा दावेदार बनेका छन् र पार्टीले अगाडि छारेको छ भने यिनीहरूको पब्लिक डिबेट पनि हामीले सुन्न पाउनु पर्थ्यो।
जाँदिनँ भन्नुभयो भने हत्यारासँग म बस्दिनँ भन्नुभयो नि त।
त्यहीँनिर केही कुराको आपत्ति हो मेरो।
76 जनाको हत्यारासँग म मञ्च सेयर गर्दिनँ।
उहाँ त पब्लिक डिबेटमै गएर हत्यारा साबित गर्न सक्नु पर्थ्यो नि त। त्यो त उहाँको लागि झन् ठुलो प्लेटफर्म हुन्थ्यो होला नि त। यो नेपाली जनताको हत्यारा यी कारणले यसरी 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 हत्यारा हो भनेर त्यही डिबेटमै उहाँले साबित गरिदिएको भए पनि त राम्रै हुन्थ्यो नि त।
चुनाव लगत्तै को प्रधानमन्त्री बन्छ?
32 दिन अगाडि चाहिँ भन्नु नसकिने छ कि यहाँ 2 दिनमै कता के परिवर्तन हुन्छ, कसको कुन कुन खाल्टामा पर्ने हो, कुन चाहिँ खाल्टाबाट माथि आउने हो भन्ने कुराकै निर्कुल हुन सकेको छैन नि त अहिले त। अहिले तत्काल आजको मितिसम्मकोलाई मात्रै भन्न सकिने हुन्छ।
तपाईँलाई के लाग्छ चुनाव यदि भयो भने सरकार कसको बन्छ?
यस्तो छ, यस्तो सरकार चाहिँ एकल पार्टीको बन्दैन,
सरकार कसको बन्छ? एकल पार्टीको बन्दैन। पहिलो टर्ममा कसको बन्ला?
एकल पार्टीको बन्दैन। अहिले 64को जस्तै गरेर माओवादी आए जस्तै गरेर अलिक ठुलो पार्टीको रूपमा चाहिँ राजसभा आउन सक्ने सम्भावना धेरै देखिन्छ, किन सहरमा मतदाताहरू बढी छन्, लार्जेस्ट पार्टीको रूपमा पनि आउन सक्छ, एउटा सम्भावना रहन्छ।
लार्जेस्ट पार्टी तपाईँको अनुमान कति सिट ल्याउला टोटल पुरै टोटलमा?
सिटको अड्कल नगर, सिट त 190 190 कि कति भन्नुभएको थियो पहिले, शिशिर खनालले भनिसक्नु भएको छ नि 190 भनेर।
275मा 175मा कति? 275मा होइन, 150 90 जति भन्नुहोस् उहाँहरूले, तर तपाईँको अनुमान भनेको 275मा कति सिट आउँछ लार्जेस्ट पार्टीको?
लार्जेस्ट पार्टीको 70-80को हाराहारीमा होला,
70देखि 80को हाराहारीमा पहिलो हुनेले ल्याउँछ राजसभा।
ल्याउँछ जुन भए पनि।
दोस्रो पार्टी को हुन्छ?
दोस्रो राष्ट्रसभा नै नभनौँ होइन, राष्ट्रसभा अथवा पहिलो भने त्यो ल्याउँछ। म पहिला यसको ब्याकग्राउन्डमा हुन्छ किन मैले यसो भनिरहेको छु भन्दा, राष्ट्रिय स्वतन्त्र पार्टीको नयाँ अनुहारको खोजी र नयाँ पात्रहरूको खोजी चाहिँ सहरी क्षेत्रमा बढी छ। म गाउँतिर पनि गएको छु, गाउँतिर पनि म घुमेर आएको छु। गाउँतिर जाँदाखेरि अहिले पनि यी अब यी स्थापित पार्टी, पुराना पार्टी पनि नभनौँ, पार्टी नयाँ र पुरानो भन्ने होइन, स्थापित पार्टी जो स्थापित भइसकेका छन् अनि तिनका चाहिँ जरा हाँगाबिगाहरू गाउँतिर अझै पनि छन्, टोल टोलमा सङ्गठनहरू छन् र ती चाहिँ त्योसँग प्रतिबद्धता पनि छन्।
आन्तरिक शक्तिहरू।
त्यसो भएको हुँदाखेरि हाम्रो मत भनेको सहर र काठमाडौँ, विराटनगर, पोखरा र चितवनले मात्रै गर्ने निर्कोल गर्ने हो भनेदेखि राजसभा आयो, लार्जेस्ट पार्टी आयो, सरकार बनाउने हैसियतमै आयो सहरी क्षेत्रलाई हेर्ने हो भनेदेखि। तर यो त गाउँले बनेको देश हो, गाउँतिरका मतभित्र यिनीहरू पुग्न सकेका छैनन्।
यो अचम्म होइन, यो उल्टो भएन भने गाउँ पो लहर आउनु पर्ने हो, सहरमा त सचेत मतदाता छ, उसले बुझ्नु पर्यो पोलिटिक्स के हो, भविष्य के हो, हिजो के हो। यो त तपाईँ हाम्रो त उल्टो किन हुन्छ?
उल्टो भएन नि,
जहाँ बौद्धिक छ त्यो मान्छे कहिले किन विममा चल्छ त, विममा किन जाने?
उल्टो भएन नि, यो सुल्टो हो नि। बौद्धिकले त सोध्छ नि, चेतनशील छ नि, ऊ टाँसिँदैन सिद्धान्तको।
त्यसो भए तपाईँ जो बौद्धिक व्यक्ति हो, तपाईँ आजको दिनमा एमाले र तपाईँको राजसभा मध्ये मत दिनु पर्यो भने तपाईँ राजसभालाई दिनुहुन्छ, ठिक?
म दिन सक्छु,
न तपाईँ यो जे बौद्धिकताको कुरा गर्दै हुनुहुन्छ, मापदण्ड भन्नुहोस् त, 1 2 3 के कारणले तपाईँ दिनु?
दिन सक्छ। हामी नयाँ पार्टी अन्तर्गतका नीति कार्यक्रम के छन् त्यसलाई हेर्छौँ, त्यसको घोषणापत्रलाई हेर्छौँ, घोषणापत्र 4-5 वटा राखेर मूल्याङ्कन गर्छौँ, त्यसलाई कम्पेरिटिभ स्टडी गर्छौँ। त्यसमा यो घोषणापत्र राम्रो छ, घोषणापत्र अनुसार काम फेरि कस्तो छ, घोषणापत्रका स्वरिकल्पनाका पो छन् कि काल्पनिक आदर्श मात्रै छाँटिएका छन् कि व्यावहारिक छन्, त्यो पनि हामी हेर्छौँ।
विगतका हामीले 6-7 वटा चुनावहरू हेऱ्यौँ भने ती घोषणापत्रमा मात्रै सीमित छ, कार्यान्वयनमा हेर्नु भने त्यसको 20% पनि भएको नहोला।
छैन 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 छैन।
भने त्यो घोषणापत्र ल्याउनु र नल्याउनु या मेनिफेस्टोको कुनै भ्यालु छ या छैन?
मैले त अस्ति पनि एक ठाउँमा लेखिसकेको पनि छु एउटा, यो घोषणापत्र चाहिँदैन, हामी सक्रिय हौँ भन, हामी बिग्रिँदैनौँ भन, देश बचाउँछौँ, जनता बचाउँछौँ, यति लेख, अरू ल्याउनु पर्दैन। यहाँ त हामीले धेरै स्वयं कल्पना बाँडियो, त्यति पुग्यो, भए पुग्यो,
भ्रष्टाचार गर्दैन भन्यो भने पुग्यो कि सर? म बिग्रिँदैन, म बिगार्दिनँ पनि, बस
त्यति भन र नबिगार पनि फेरि भन्ने त्यो अनि बिगार्ने पनि नगर फेरि, म बिग्रिन्न र म बिगार्दिनँ, त्यति मात्रै भन्दा पुग्छ,
हो, राइट। कि घोषणापत्र कोरा कागज ल्याउँदा बेकार हो, सपनाका पुलिन्दाहरू
अर्थै छैन। यद्यपि ती शब्दका पुलिन्दालाई पनि हामी हेर्छौँ र यहाँको बौद्धिक जगतले म चाहिँ मेरो बुवाले यहाँ मत राखेको भनेर त्यो हिसाबले राख्दैन।
के कारणले चाहिँ म एउटा कुरा जस्तो ग्रामीण क्षेत्रमा तपाईँले भन्नुभयो अहिले पनि स्थापित दलहरू या पार्टीहरूसँग एट्याचमेन्ट छ, उनको चाहिँ पकड छ, ठिक।
बलिया छन्, बलिया छन्।
सहरी क्षेत्र किन यसरी चाहिँ हुइम या एक किसिमको चाहिँ स्विङ हुन्छ किन? यो भने त थिङ्क ट्याङ्क बस्छन् यहाँ, बौद्धिक मान्छे, पढेलेखेका मान्छे, संसार बुझेका देखेका, अझ ग्रामीण क्षेत्रको तुलनामा त सहरमा चाहिँ हरेक किसिमले चाहिँ मिडिया एक्सेस धेरै कुराहरू अहिले त अब हात हातमा भए पनि तथापि यहाँ अहिले बस त्यो हामी हेर्छौँ, जहाँ बढी सचेत छन् ती मान्छेहरू बढी स्विङ किन हुन्छन्?
अब यो भन्न सार्वजनिक मिडियाबाट भन्न नमिल्ने कुरा सोध्नुभयो तपाईँले। के छ भन्दाखेरि एउटा वर्ग यस्तो वर्ग छ, बौद्धिक वर्ग, जो वर्ग चाहिँ अपर्च्युनिटी खोजिरहेको छ, अवसर खोजिरहेछ। यी अहिले राज्यसभामा गएका व्यक्तिहरू भनेका पनि कुनै पार्टीसँग कतैतिर आबद्ध नभएर अनि एकैचोटि राज्यसभामा गएका व्यक्ति त होइन नि त सर। यति त कम्तीमा अलिक ठन्डा दिमागले सोचिदिनुहोस् न प्रभु।
त्यही त म भन्दैछु त।
छुट्टै शुद्ध मान्छे, पोलिटिक्ससँग नजोडिएका मान्छे राज्यसभामा आएका फ्रेस मान्छे भनेदेखि त आँखा चिम्लेरलाई एक मत सरकार चलाउन दिए हुन्छ क्या, एक मत दिए हुन्छ, हामी पनि त्यसको बहस पैरवी गर्छौँ। तर यहाँ राज्यसभाभित्रै आएका व्यक्तिहरू पनि विभिन्न पार्टीमा बसेर त्यहाँ अवसर नपाएर अवसर कुर्दा कुर्दा चाकडी गर्दा गर्दा हैरान परेर अनि त्यसपछि चाकडीको हैरान परेर नपाएपछि अब यसमा पाइन सक्छ भनेर आएकाहरूको झुन्ड बढी छैन र सर। हामीले देखेका छैनौँ। त्यहीँका ठुला नेता भनेका चाहिँ के अरे स्वर्णिम वाग्लेजी नि कहाँ हुनुहुन्थ्यो हिजो, कसकोबाट चाहिँ योजना आयोगमा चाहिँ खाइसक्नु भएको थियो, उहाँले टिकट पाउने आशा गर्नुभएको थियो, भाउजूले दिनु भनिरहनु भएको छ त। बालेनलाई अलिक धौधौ नै पर्ला जस्तो लाग्छ मलाई, अलि अप्ठ्यारो पर्ला। तर जुन मतान्तरले उनले जितेका थिए त्यो मतान्तरमा जित्न सक्दैनन्।
जित्छ चाहिँ को लाग्छ तपाईँलाई?
जित्छ त एमाले जित्छ त, जित्छ, ओलीले जित्छन्।
एमाले जित्छ है? अनि अस्तिको रोड सो देख्नुभयो होला नि तपाईँले, म त्यो नोमिनेसनको दिनको त्यो त मर्निङ सो हो त्यो त अझ।
देखेँ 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 त्यो मर्निङ हो त, त्यो इन्डिकेटर त यो भनेर म व्याख्या गरेर चाहिँ हुँदैन।